नेपाली महिला फुटबल समर्थकहरूको लागि खुसीको क्षण। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी फरवर्ड रेखा पौडेल र मिडफिल्डर दिपा शाही आज माल्दिभ्सको फ्याम महिला लिग 2025 अन्तर्गतको माजिया एफसीको तर्फबाट च्याम्पियन बन्दै ट्रफी उठाउँदैछन्। फ्याम महिला लिग 2025 अन्तर्गतको इन्डिभिजुअल पर्फर्मेन्स हेर्ने हो भने पनि रेखा पौडेल र दिपा शाही सबैभन्दा धेरै स्कोर गर्ने खेलाडी बनेकी छन्। धेरैजना नेपाली फुटबल समर्थकहरूलाई जानकारी नहुन पनि सक्छ, हाल राष्ट्रिय टिमकी दुई खेलाडी रेखा पौडेल र दिपा शाही माल्दिभ्समा रहेर माल्दिभ्सको फ्याम महिला लिग 2025 अन्तर्गतका खेलहरू खेल्दैछन्। यस लिग अन्तर्गतका यसअघि भएका खेलहरू हामीले नेपाल स्पोर्ट एचडी च्यानलमा हाइलाइट सहित राखेका छौँ भने यसै बीच अन्तर्गतको आज फाइनल खेल हुँदैछ, अर्थात् च्याम्पियन ब्याटल हुँदैछ। हुन त यो खेल माल्दिभ्समा हुँदैछ, माल्दिभ्सको लिग हो, तर हामी नेपाली फुटबल समर्थकहरूलाई यस खेलको धेरै चासो छ। हामी नेपाली फुटबल समर्थकहरू यस खेलप्रति धेरै ह्याप्पी छौँ, किनभने नेपाली खेलाडीहरू सानो देश होस् या ठुलो देश होस्, सानो लिग होस् या ठुलो लिग होस्, जुनसुकै लिगहरूमा चम्किएको देख्दा हामी नेपाली फुटबल समर्थकहरूको हाम्रो नेपाली फुटबलप्रतिको आशा अपेक्षा जीवितै रहन्छ। आज हुने रेखा पौडेल र दिपा शाहीको खेल नेपाली समय अनुसार ठिक 4:45 PM देखि हुँदैछ। बाँकी यस खेल सम्बन्धी तपाईहरुलाई कुनै पनि चासो गुनासो छ भने सिधै इनबक्समा आएर मेसेज गर्न सक्नुहुनेछ। आज नेपाल फुटबल संघ एन्फा निकायमा गलत मान्छेहरूको उपस्थिति भएर मात्र नेपाली फुटबल दिनहुँ ओह्रालो लाग्दैछ। यदि नेपाल फुटबल संघ एन्फा निकायमा सही मान्छेको उपस्थिति भइदिएको भए स्पोर्ट भनेको के हो, स्पोर्टको फाइदा बेफाइदा र स्पोर्टको परिभाषा बुझेका व्यक्तिहरूको उपस्थिति भइदिएको भए आज नेपाली फुटबल साफ अन्तर्गत टपमा हुने थियो र एसिया अन्तर्गत टप 5 भित्र हुने थियो। नेपाली फुटबल प्रति भएका नकारात्मक क्रियाकलापहरू समेट्दै हामी यही शुक्रबार 7 बजेदेखि 10 बजेसम्म लाइभमा छलफल गर्नेछौँ। सम्पूर्ण नेपाली फुटबल शुभचिन्तकहरू आउनुहोला। अब नेपाल फुटबल संघ एन्फा निकायले नेपाली फुटबल बचाउने होइन, तपाईँ हामी मिलेर बचाउने उठाउने बेला आएको छ। युट्युब लाइभ हुँदैछ नेपाल स्पोर्ट एचडी च्यानल मार्फत। धन्यवाद।